काठमाडौँमा त हैजा आयो भन्छन् नि, के हो?
होइन, हैजा भन्नाले मलाई पनि त अलिकति पेट पनि खराब भएको छ होला, पनि परेछ होला।
तपाईँलाई होइन कि अरूलाई चाहिँ हैजा लाग्यो भनेको खोजेको।
हुन्छ।
फोहोरले।
फोहोरले हो। त्यही भएर साफसफाइ गर्ने भनेर हामीले कार्यक्रममा त्यसरी उठाएर कुरो गर्दैछौँ। म बसमा हिँड्दाखेरि अलिकति ढाड पनि दुख्छ, त्यही भएर हजुर मलाई प्लेनमा पठाइदिनुहोस्, बोलाउनुहुन्छ भने नि पिलेनमा बोलाउनुहोस्। र यही तिनचोटि भइहाल्यो। र तपाईँको मलेसियाबाट पनि अमेरिकाबाट पनि बोलाउनु भएको छ। म लगभग प्लेनमा जाने हो, हिँड्दै जाने कुरो त भएन, हिँड्दै जाने कुरो त भएन। त्यही पनि 6-7 घन्टा लाग्छ होला प्लेनमा मात्रै। त्यही भएर मैले पग्लिस्त म आउन सक्दैन भनेर मैले त्यसरी अनुरोध गरेँ।
म 10मा पढ्दैछु। म चाहिँ अब 16 वर्षको नाबालिकै भनौँ होइन, बालक।
बालक भन्नुहोस् न।
सागर बसन्ती किस्नेहरू चाहिँ किस्ने र फोहोरी चाहिँ होइन, सागर बसन्ती पनि देशकै प्रेसिडेन्ट होइन, फोहोरी नै हुन्छ क्या होइन। त्यही भएर
म 15 साले हुँ, 61 बैसठीमा गइयो। त्यही भएर म हिँड्ने ताकत पनि छैन। मर्ने बेला म भाइरल भएको त होइन, काठमाडौँ हाम्रै हो। र त्यही भएर हामीले सरसफाइ गरेर हामीले लगभग अब निस्केका छौँ भनेर त हामीले भनेछौँ। अब निस्केछ कि छैन त मलाई जानकारी छैन त्यो कुरो त। त्यही पनि।
काठमाडौँमा त हैजा आयो भन्छन् नि, के हो?
होइन, हैजा भन्नाले मलाई पनि त अलिकति पेट पनि खराब भएको छ होला, पनि परेछ होला।
तपाईँलाई होइन कि अरूलाई चाहिँ हैजा लाग्यो भनेको खोजेको।
हुन्छ।
फोहोरले।
फोहोरले हो। त्यही भएर साफसफाइ गर्ने भनेर हामीले कार्यक्रममा त्यसरी उठाएर कुरो गर्दैछौँ। प्युठानबाट आएर मैले पनि सहयोग गरेको छु।
यहाँ आउनु, यहाँ आउनु त। हजुर।
प्युठानबाट आएर मैले पनि सहयोग गरेको छु लौ। र काठमाडौँ युटोको मात्रै होइन, सबैको हो। त्यही भएर अनि हामीलाई साफसफाइ गर्ने भनेर म अनुरोध पनि गर्दछु।
सबै। हजुर।
र एकदम खुसी पनि लागेको छ।
काठमाडौँमा त हैजा आयो भन्छन् नि, के हो?
होइन, हैजा भन्नाले मलाई पनि त अलिकति पेट पनि खराब भएको छ होला, पनि परेछ होला।
तपाईँलाई होइन कि अरूलाई चाहिँ हैजा लाग्यो भनेको खोजेको।
हुन्छ।
फोहोरले।
फोहोरले हो। त्यही भएर साफसफाइ गर्ने भनेर हामीले कार्यक्रममा त्यसरी उठाएर कुरो गर्दैछौँ।
अनि चाहिँ अब तपाईँ रेगुलर चाहिँ अभियानमा, देश बनाउने अभियान लाग्नुहुन्छ तपाईँ, युवाहरूलाई प्रोत्साहन गर्नुहुन्छ होइन त?
बिल्कुल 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 गर्ने।
मिरी बाबु के भन्न चाहनुहुन्छ तपाईँले? तपाईँ कहाँबाट आउँदै हुनुहुन्छ?
म चाहिँ कपिलवस्तुदेखि मलाई एक कमर्सियल ग्रुपले चाहिँ मलाई लिएर आउनुभएको छ। एकदम खुसी लागेको छ होइन, यसरी सरसफाइ कार्यक्रममा जोडिन पाउँदा होइन।
हजुर हजुर।
अनि हाम्रो बाले भनिसक्नु भएको छ, काठमाडौँ एकजनाको होइन सबैजनाको, सबै मिलेर सफाइ गर्नुपर्छ। काठमाडौँ त राजधानी पनि हो होइन, सबैजना मिलेर सफाइ गर्नु पर्यो यसरी होइन, यसो फोहोर राखेर हुँदैन। त्यही हो, सागर बसन्ती किस्ने तहरू कहाँ छ केटाहरू, म आइसकेँ तहरू पनि आउनु पर्यो होइन। सागर बसन्ती किस्ने लगायत अरू सब पनि आउनुभएको छ। अनि अझै आउन बाँकी नै छ अरू पनि होइन। पुरै एक एक गर्दै पुरै जुट्नुपर्छ, एकजनाले मात्र गरेर हुँदैन, ग्रुपले मात्र गरेर हुँदैन, सबै नेपालीहरू एकजुट भएर सरसफाइ गर्नुपर्छ, तब गएर यो काठमाडौँ उपत्यका उस हुन्छ।
मतलब तपाईँ यस्तो युवाहरू अब होमिन चाहनुहुन्छ यो अभियानमा?
हजुर,
म देश अब हैजा आइसकेको छ, काठमाडौँ फोहोरको राजनीति भइसकेको छ, तपाईँ यस्तो युवाहरू अब आउन चाहनुहुन्छ उसमा होइन त अभियानमा?
हजुर, अभियानमा आउन चाहन्छु।
बुवाको के छ अन्तिममा भनेर भन्नुहोस्।
होइन होइन, मेरो पनि तिनी नै हो। र हामीले साफसफाइ गरेपछि हैजा पनि आन्न होला, साफसफाइ गरेपछि अनि एकदम शुद्ध पनि हुन्छ होला भनेर मैले त्यसरी अनुरोध गर्दैछु। मैले एकदम खुसी लाग्यो के, सबैले गर्नु पर्यो, एउटाले मात्रै गरेर मिल्दैन के, सबैले गर्नु पर्यो, सबैले गर्नु पर्यो भनेर।
हजुर, सबैले गर्नु पर्यो हो। फोहोर भइरहेको छ, तपाईँको जिल्ला कुन अरे?
कपिलवस्तु।
कपिलवस्तुमा त्यहाँ के छ त्यहाँको अवस्था अहिले चाहिँ सफा छ त्यहाँ?
कपिलवस्तुमा यस्तो अब काठमाडौँमा भनेको धेरै अलिक जनसङ्ख्या धेरै, राजधानी भएर पनि होला होइन, जनसङ्ख्या धेरै नै छ होइन।
हजुर।
जे खायो किन्यो पात फाल्यो यस्तो हुन्छ होइन। उतातिर फेरि धेरै जस्तो त्यस्तो भइरहेको त्यस्तो हुँदैन होइन। यहाँ डस्टबिनको व्यवस्था छ, तर यहाँ अनुशासन देख्न पाइएन क्या, हीन भयो क्या, फालियो क्या।
अनुशासन भएन, जहाँ पाए त्यही फालिरहेछ है।
पहिलो कुरो त फोहोरी नगर्ने हो, फोहोर गरे पनि सफा गर्ने हो हाम्रो जनताले। त्यस्तो भएन कि अब विदेश हुँदी हेर्ने, अब विदेश हुँदी अब कुकुरले हाल्छ नि त कुकुरको गुलारे टिपेर उसमा हाल्छ नि, त्यो फेरि आएर चलाउनु पर्छ।
टिप्नुपर्छ। आहा,
हाम्रो त्यसो गरेर हाम्रो देशले बजेट, हाम्रो देशको बजेट पुग्दैन। त्यही पनि हामीहरूले सरसफाइ चाहिँ गर्नु पर्यो। त्यस्तो सकेसम्म आधुनिक उपकरणहरू पनि ल्याउनु पर्यो। नसके
कुकुरलाई बाटोमा हगाउनु हुन्न होइन त?
होइन, बाटोमा हग्छन् अब
होइन, घरमा भएको पाल्तु कुकुरहरूले त हगाउनु भएन भयो नि त होइन?
पाल्तुले त हग्नु भएन।
अनि तपाईँले चाहिँ अब के छ, अब यस पछाडि पढाइ कहाँ पुग्यो तपाईँको? निरन्तर अभियानमा साथ दिनुहुन्छ, प्रत्येक शनिबार त्यसलाई साथ दिन सक्नुहुन्छ तपाईँले?
हजुर, म 10मा पढ्दैछु। म चाहिँ अब 16 वर्षको नाबालिकै भनौँ होइन, बालक।
बालक भन्नुहोस् न।
म समेत आइसकेको छु होइन, तपाईँहरू पनि आउनु पर्यो होइन।
ल भेलु बाजे, thank you so much है, thank you so much. ल अगाडि बढ। अब
एकदम बिल्कुल रक्षा भनेर मैले अनुरोध पनि गरेको छु। र हाम्रो काठमाडौँ हिजोको मात्रै होइन, सबैको सरसफाइ भनेर सबैको हो। भोलि बेला झाडा पखाला लाग्न सक्छ र अनि बिमार हुन नि सक्छ। त्यही भएर सरसफाइ गरौँ भनेर सबै दिदीबहिनी दाजुभाइ जुटेर सरसफाइ पनि गऱ्यौँ र अझै पनि गर्छौँ होला। र हामीले मेरो मात्रै होइन, यहाँ सरको मात्रै नै होइन, सबै जनताको लागि हामीले स्थिति गरेर हजुरलाई स्वागत गरेर र सबै जुटिनु भयो। खुसीभन्दा खुसी मलाई एकदम धन्यवाद पनि आएछ, रमाइलो पनि आएछ। काम गरी मैले काम गरेर हामी सबै भेला भएर हामी सबै उठेछौँ र हामीलाई एकदम मन पनि पर्यो। सरसफाइ भन्ने कुरो त हिजोको मात्रै होइन, सबैको हो। र त्यही भएर हजुरलाई पिर्न परोस् र दाजुभाइ दिदीबहिनी आएर अनि हामी सरसफाइ एकदम अभियान गऱ्यौँ र त्यही भएर हामीले एकदम खुसी लाग्यो।
ओके, हामी नमस्कार आज एकैछिन र त्यसै गरी अब के सन्देश दिनुपर्नेछ, दिनुहुन्छ केही सन्देशहरू के भन्नु छ युवा तपाईँ यस्ता साना 16-17 वर्ष भाइ बहिनीहरूलाई के दिनु भन्न चाहनुहुन्छ?
धन्यवाद दाइले होइन। हामीले आज आएर यसरी सरले ल्याउनु भयो सरसफाइ गर्नको लागि होइन, एकदम खुसी लाग्यो होइन। यसरी सरसफाइ गऱ्यौँ होइन। कृपया यहाँको बासिन्दाहरूले चाहिँ हामीले सरसफाइ त गऱ्यौँ, अब यिनीहरू सरसफाइ गर्न डेली आउँछन्, अब फालिदिनुहुन्छ फोहोर भनेर। यो फोहोर सोहोर चाहिँ त्यस्तो नगरिदिनु होला, किनकि हामीलाई पनि गाह्रै हुन्छ सधैँ सरसफाइ गर्न। के बुझ्नु भने तपाईँहरूले आज हामीले सरसफाइ गऱ्यौँ, अब भोलिबाट तपाईँहरू पनि लागि पर्नुहोस्, सकेसम्म फोहोर नै नगर्नुहोस्, नसके चाहिँ होइन सरसफाइ चाहिँ गर्नुहोस्, फोहोर गरे पनि सरसफाइ गर्नुपर्छ। यति नै हो।
त्यो सागर बसन्त किस्ने कहाँ गर्छ बाबु? आज आएन नि त अभियानमा।
सागर बसन्ती किस्नेहरू चाहिँ किस्ने र फोहोरी चाहिँ होइन, सागर बसन्ती पनि त्यसकै पछि गएर होइन फोहोरी नै भइसक्यो होइन। त्यही भएर यस्तो राम्रो राम्रो मान्छेको पछि हिँडेपछि राम्रो होइन्छ होइन, अब नराम्रो मान्छेको पछि भनेपछि नराम्रो हुन्छ भने जस्तै किस्नेको पछि सागर बसन्ती पनि फोहोरी नै भएछ कि। त्यही भएर सागर बसन्ती किस्ने तहरू कहाँ छ कि, छिटो आउनु पऱ्यो क्या, सरसफाइ गर्नु पऱ्यो, सरसफाइ अभियानमा जुट्नु पऱ्यो क्या सबजना। यति भन्दै मेरो दुई चार शब्द चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हामीले नगरे कसले गर्ने, सबजना सरसफाइ गरौँ, सरसफाइ अभियानमा सबैजना जुटौँ, एकजनाले गरेर हुँदैन, सबैजनाले गर्नुपर्छ। हस्, धन्यवाद।
ल मिति भाइको लागि 10 ताली बजाउने साथीहरू, 16 वर्ष मिति भाइले देशको सफा गर्न लाग्नुभएको छ। मिति भाइले ताली दिनुहोस्, भेलु भाइले ताली दिनुहोस् र यसै गरी चाहिँ हाम्रो कति वर्ष?
16 वर्ष 61 वर्ष।
61।
हजुर कति वर्ष हुनुभयो?
म 15 साले हुँ, 61 वर्ष पुरा गरियो।
हो?
त्यही भएर म हिँड्ने ताकत पनि छैन। मर्ने बेला म भाइरल गएको त होइन र सरसफाइको अभियानमा आयो र त्यही भएर अब गर्नु।
मर्ने बेला के अरे मर्ने बेला हरिकाको चाहिँ सरसफाइ गर्ने सबैजना आउनु है।
होइन, सबै गर्नलाई त सबै दाजुभाइ दिदीबहिनी सबै मिलेर सरसफाइ गर्ने भनेर आउनु होला भनेर मैले अनुरोध गर्दछु। बुढो मान्छेले पनि काठमाडौँमा प्युठानबाट आएर काठमाडौँ हाम्रै हो र त्यही भएर हामीले सरसफाइ गरेर हामीले लगभग अब निस्का छौँ भनेर त हामीले भनेछौँ। अब निस्केछ कि छैन त मलाई जानकारी छैन त्यो कुरो त। त्यही पनि अनि सौरभ यहाँ सर र सौरभ मेरो खोजिदिनु भन्छ होला। अब घर जानलाई एकदम हतार समय लागेको छ र अब
ल ओके, तपाईँ यो हप्तामा 4 पटकसम्म चाहिँ अभियान आउनुभयो भने चाहिँ तपाईँले घर जाने भैरवसम्म प्लेन टिकट म गरिदिन्छु।
ल यसको लागि
होइन, यो हजुरले गरिन्छ भनेर मैले पनि अनुरोध गर्दैछु। र म बसमा हिँड्दाखेरि अलिकति ढाड पनि दुख्छ, त्यही भएर हजुरलाई पिलेनमा पठाइदिनुहोस्, बोलाउनुहुन्छ भने पिलेनमा बोलाउनुहोस् र यही तिनचोटि भइहाल्यो। र तपाईँको मलेसियाबाट पनि अमेरिकाबाट पनि बोलाउनु भएको छ। म लगभग प्लेनमा जाने हो, हिँड्दै जाने कुरो त भएन, हिँड्दै जाने कुरो त भएन। त्यही पनि 6-7 घन्टा लाग्छ होला प्लेनमा मात्रै। त्यही भएर मैले पग्लिस्ट म आउन सक्दैन भनेर मैले त्यसरी अनुरोध गरेँ।
ओके बुवा, ल thank you so much, रमाइलो। ल उहाँले चाहिँ 2-4 हप्ता प्रति शनिबारको 4वटा हप्ता आउनुभयो भने चाहिँ उहाँलाई चाहिँ भैरवा जाने अथवा भैरवाबाट काठमाडौँ आउने प्लेन टिकट चाहिँ म व्यवस्था गरिदिन्छु। किनकि मेरो बुवा जस्तै है, मेरो उमेरको बुवा जस्तै हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। यस बुवाको हात चाहिँ अलिक बढी चल्छ, अलिक कम चलाइदिनु बुवा।
होइन, त्यो के छ भन्नुहुन्छ भनेपछि
अनि बुवाले अलि हात लम्बाउने मान्छे बढी रहेछ कि बुवाको।
होइन, उहाँले हात लाग्नुहुन्छ भनेर त्यही भएर मैले पनि हात लगाएँ, त्यही भएर।